हेलो सेवारो नमस्कार सम्पूर्णमा, तपाईहरुलाई मेरो ब्लगमा स्वागत जनाउन चाहन्छु। र आज चाहिँ म यो अलैँची बारीमा लिएर आएको छु र अलैँची रोपेपछि कसरी स्याहार्नु पर्ने भन्ने कुरा चाहिँ प्र्याक्टिकल्ली गरेर देखाउनेवाला छु र यो मेरो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला भन्न चाहन्छु। यो अलैँची चाहिँ सेरेमना अलैँची हो। रोपेको चाहिँ अहिले असारमा रोपेको 7 महिनाको रनिङमा चलिरहेको छ र धेरै राम्रो आएको छ अनि झारले पुरिसकेको छ। अब यो झारहरू निकाल्ने छु अनि माउहरू सबै निकालेर फाल्नेवाला छु। हेर्नुहोस् है, यो माउ चाहिँ बेकार हो, यस्तो राख्नै हुँदैन, यो निकालिदिनुपर्छ। अनि यो अलिक हरियो हरियो छ तर यसको कामै छैन, निकालिदिनुपर्छ। यसले मल मात्रै खाने काम गर्छ। फेरि यो देख्दै हुनुहुन्छ यसको टुसा दुईटा आउँछ, त्यो एकदम राम्रो बनेर आउँछ, चेपिन्छ क्या यो बेकारमा यो सुकिसकेको नलले। अब यो हेर्नुहोस्, यहाँ पनि तपाईहरुले निकाल्ने टेक्निक देखाउँछु, यस्तोहरू राख्नु भएन, एकदम सफा राख्नुहोस्। बगान चाहिँ यसरी सफा राख्यो भने चाहिँ आफूलाई जाँगर पनि चल्छ, काम गर्ने जाँगरहरू चल्छ। हेर्नुहोस्, यो मैले कसरी गर्दैछु तपाईहरुले त्यसरी गर्नुहोस्। यो नलहरू एकदम मटाएर आउनेवाला छ। यो चाहिँ मैले तपाईहरुलाई किन भने भन्दा चाहिँ नि मैले अनुभव गरिसकेको छु। आजभन्दा 2-3 वर्ष अगाडि मैले यो प्रकारले प्र्याक्टिकली नै काम गरेको थिएँ। यसरी नै माउहरू निकाल्दै यसो नै बगान सफा राखेर विचार गरेको थिएँ र मैले रिजल्ट चाहिँ एकदम दामी पाएको थिएँ, एकदम दामी। यो यस्तोहरू बेकारमा यो मल चुस्ने काम मात्रै गर्छ। हेर्नुहोस् त, यो यस्तोहरू राख्नै हुँदैन, यो निकाल्नुहोस् अनि यसरी झारहरू निकालिदिनुहोस् हो। यो हेर्दा पनि दामी भयो नि त, बोट हेर्नुहोस् त, चडक्कै पनि भयो। यस्तोहरू चाहिँ यस्तरी मटारेर बटारेर चाहिँ डल्लो पारेर अलैँचीकै बोट बोटमा राखिदिनुहोस्, सुकेर यही मल हुन्छ। अर्ग्यानिक भन्नुको कारण नै यही हो, यहीहरू कुहिएर मल हुने हो। अनि यहाँ हेर्नुहोस् है कसरी निकाल्नुपर्छ, यो निकाल्नुपर्छ। अब यो अनि यो दुइटै निकालिदिनुपर्छ। अलिक पतला हुन्छ, त्यसो गर्दा नल एकदम दामी कालो भएर आउँछ है। म तपाईहरुलाई अर्को अपडेट पनि दिनेवाला छु, यसको रिजल्ट कस्तो आउँछ त्यो रिजल्ट पनि अर्को भिडियोमा अवश्य दिनेछु। हेर्नुहोस् है, अहिले तपाईहरुले बगान देखिरहनु भएको छ, यो भिडियो हेरिरहनु भएको छ। अनि अर्को भिडियोमा चाहिँ अबको 3-4 महिना बादमा यसको रिजल्ट अवश्य देखाउनेवाला छु। अनि तपाईहरुलाई मेरो भिडियो मन पर्यो भने चाहिँ सब्सक्राइब गरिराख्नुहोला, बेल आइकन दबाइराख्नुहोला। अनि मैले कसो कसो गर्दैछु तपाईहरुले त्यसो नै सिक्न चाहनुहुन्छ भने चाहिँ यो भिडियो मार्फत सिक्न सक्नुहुनेछ। कस्तो कस्तो खालको नलहरू निकाल्दैछु त्यो तपाईहरुलाई देखाउँदै पनि छु। अनि तपाईहरुले अन्तिमसम्म हेर्नुहोला यो भिडियोलाई, अनि सेयर पनि गर्नुहोला, कमेन्ट्स गर्नुहोला, लाइक गर्नुहोला। अहिले यस्तो छ बगान, हेर्नुहोस्। अनि बगान अलिक बाक्लो पनि छ, यो किन बाक्लो रोपेको छु त्यो तपाईहरुलाई अवश्य म बताउने छु यही भिडियोमा। अनि यहाँ हेर्नुहोस् है त, अब झार हेर्नुहोस् त है, झारले अलैँची पुरेको छ, हेर्नुहोस् न। यो अल्छी लाग्दो देख्छ क्या यो झारले गर्दा। यो झार निकालिदिनुहोस्। यो झार चाहिँ किन निकाल्नुपर्छ भन्दा चाहिँ अब यो अलैँचीको जरा चाहिँ माथि माथि फैलेको हुन्छ माटोमा 1 इन्चको अन्तरमा, अनि त्यो मल चाहिँ सब यो झारले खाइदिन्छ। अनि यो झारले खाएपछि अलैँची त केही न के हो, त्यति मटाउनै पाउँदैन, राम्रो बिरुवा आउनै पाउँदैन। अनि यही झारलाई उखालेर चाहिँ यसरी अलैँचीकै बोटको छेउछेउमा राख्यो भने कुहिएर त्यही मल हुन्छ। यहाँ हेर्नुहोस् त, यस्तो नलहरू चाहिँ नराख्नुहोस्, यो बेकार हो, मल खाने काम मात्रै गर्छ, यो निकालिदिनुहोस्। हेर्नुहोस् है, यस्तोहरू निकालिदिनुहोस्, यो निकालिदिनुहोस् हो। अब यो पनि निकाल्नुपर्छ। अनि यो चाहिँ यस्तोहरू चाहिँ कुहिएर चाहिँ यही अलैँचीलाई नै काम हुन्छ, फेरि फाल्नु चाहिँ हुँदैन। यसो घाम छल्ने काम पनि गर्छ। यस्तो उखालेकोलाई चाहिँ, उखालेको माटोमाथि चाहिँ यो झारहरू अनि अलैँचीबाट निकालेको नलहरूले चाहिँ छोपिराख्नुपर्छ। त्यसो हुँदाखेरि घामले सुकाउरो पनि पार्दैन, माटोलाई एकदम नमी नरम पारिराख्छ। पानी अब स्प्रिङ्कलबाट भिजेको पानी यसले छोप्छ, त्यसले गर्दा चाहिँ नरम बसिबस्छ, त्यति छिटो घामले सुकाउनु सक्दैन। यो उखालेर यो झार चाहिँ अघि उखालेकोमा छोपिराख्नुपर्छ। यसरी हेर्नुहोस् है, यो डल्लो पार्यो, छ्याप्पै छोप्यो। त्यसो गर्दा चाहिँ घामले यो माटो सुकाउनु पाउँदैन। यसरी चिल्लो उखाल्नुपर्छ एकदमै। अलैँची चाहिँ अब मेरो त ठुलो बगान चाहिँ छैन, सानै बगान छ, तर यो टेक्निक चाहिँ तपाईँहरूको ज्यादा बारी छ भने यो टेक्निक अपनाउनुहोस्, तपाईँहरूले अलैँची एकदम ज्यादा निकाल्न सक्नुहुन्छ। यसरी मजाले सफा गरेर राख्यो भने चाहिँ फेरि बगान पनि यस्तो रहर लाग्दो आउँछ कि हेर्नुहोस् कि। तपाईँहरूलाई म अर्को भिडियोमा अवश्य अपडेट दिनेछु, तपाईँहरूले भिडियो अन्तिमसम्म हेर्नुहोला। अनि यो अलैँचीको बोटहरू अहिले कत्रो कत्रो छ, अबको 4 महिनामा तपाईँहरूले यो बगान चिन्दैन, सिधै चिन्दैन। किनभने मैले चाहिँ अनुभव पाइसकेको छु कि प्र्याक्टिकल्ली पहिल्यै गरिसकेको छु। पहिला चाहिँ यो बगानमा चाहिँ भर्लाङ थियो, भर्लाङ भन्ने प्रजातिको अलैँची थियो। अनि त्यसले पनि रिजल्ट एकदम दामी दिएको थियो। मैले जोतेको होइन, अब यो भिडियो मेरै गाउँकोहरूले पनि हेर्छन्। अनि मैले अलैँचीमा कसरी काम गरेको भन्ने कुरा गाउँले साथीभाइहरू सबैलाई थाहा छँदैछ। अनि यहाँ हेर्नुहोस् है, यो झार हेर्नुहोस् त कति बेसी छ। यो झार चाहिँ अब त्यसै राख्यो भने त मल चुस्ने काम मात्रै गर्छ। अब यो झार यी मजाले चाहिँ जरैसँग उखालेर चाहिँ मजाले यो उखालेको अघि जुन चाहिँमा उखालेको छु त्यहाँनिर छोपिराख्नुपर्छ छ्याप्पै। अनि त्यसो हुनाले चाहिँ त्यो उखालेकोमा घाम पर्दा पनि यो झारको सहायताले चाहिँ नमी मिल्छ माथिबाट। अब मल्चिङ भनौँ न, मल्चिङ जस्तो काम गर्छ यसले चाहिँ। अनि यही झार कुहिएर मल हुन्छ। अर्ग्यानिक भन्नुको अर्थ नै त्यही हो नि, यहीँकै झारपात कुहिएर चाहिँ मल हुनु पर्यो अर्ग्यानिक। अनि चाहिँ हेर्नुहोस् यसरी चिल्लो यो हेर्नुहोस् है, अघि उखालेकोमा छ्याप्पै हो। अनि अलैँचीको बोटलाई नमी मिल्छ, यस्तोहरू निकालिदिनुहोस्। हेर्नुहोस् है, यो बेकारको हो, यसको कामै छैन यी। अब चाहिँ आउँदै गरेको बिरुवाहरू मटाएर आउँछ, पछि नल ज्यादा आउँदा पनि चेपिँदैन। अहिले यहाँनिर कम्ती बिरुवा देख्नुहुँदैछ कि अबको 4-5 महिना बादमा चाहिँ यहाँनिर पस्नु सक्दैन, ट्याप्पै आउँछ। यहाँ चाहिँ तपाईँलाई म के भन्न चाहन्छु भने चाहिँ पत्याउनु हुन्न होला कि यो अलैँची चाहिँ खालि 7 महिनाको अन्तरालमा मात्रै रनिङ हुँदैछ, 7 महिना पुग्दैछ। अनि मेरो घर आमाले पनि सघाउँदैछ। अनि यो अलैँची चाहिँ किन बाक्लो रोप्यो भनेर सोच्नुहुन्छ होला। यो अलैँची चाहिँ किन बाक्लो रोप्यो भने चाहिँ नर्सरी पनि यहीँ छ। यहाँनिर बाक्लो बाक्लो भएकोमा चाहिँ उखालेर बिरुवा बेचिदिने हो। एउटा लाख्राको चाहिँ 5 रुपियाँ हो है फेरि यो सेरेमना चाहिँ। अनि यहाँनिर 10,000 त होइन, 5,000 जस्तो बिउ आयो भने पनि 5 25, 25,000 चाहिँ अब बिउले सार्छ भनौँ न, जस्ट अनुमान। त्यहाँदेखि उपरान्त चाहिँ यहाँनिर पत्ला पत्ला राखेको छु, यिनीहरू चाहिँ उखाल्दिनँ, यो बिउ चाहिँ त्यत्तिकै राख्छु किनकि यो छाँट्ने हिसाबले राखेको छुइनँ हो। अनि यहाँ हेर्नुहोस् त झारले पुरेको, तपाईँहरूकोमा पनि यस्तो झारले पुरेको छ भने यो टेक्निक अवश्य अपनाउनु होला। यो टेक्निक अपनाउनु भयो भने चाहिँ अलैँची चाहिँ यति साह्रो मटाएर आउँछ कि तपाईँहरूले सिधै हो कि यति साह्रो खुसी पनि मिल्छ क्या आफूलाई। यसरी मजाले उखालेर चाहिँ सफा पाऱ्यो भने चाहिँ अन्त यो जुन चाहिँ अलैँचीले पाउनु पर्ने मल चाहिँ यो झारले डल्लै खाइदिन्छ। अन्त हेर्नुहोस् त यी झार कति लामो लामो चाहिँ छ। अन्त यो बेकारको, अब यसलाई नै फेरि डल्लो पारेर छ्याप्पै राख्ने हो, यही मल हुन्छ फेरि अलैँचीलाई हुन्छ। हेर्नुहोस् है कस्तो कस्तो कुन कुन निकाल्नु पर्ने त्यो हेर्नुहोस् है। यी यस्तो काम नलाग्ने चाहिँ निकालिहाल्नुपर्छ, बेकारमा राख्नै हुँदैन। यी हेर्नुहोस् त यो बेकारको हो। यी सुहाउँदिलो पनि हुन्छ, फेरि कालो भएर आउँछ, मल लगाइबस्नु पर्दैन। यसो गऱ्यो भने चाहिँ यो प्रकारले स्याहार्यो भने चाहिँ यी नलहरू हेर्नुहोस्, मल लगाउनै पर्दैन।
एकदमै अब यही मल हुन्छ। फेरि अब यो अलैँचीले पाउने मल सबै झारले खाइदिन्छ, अन्त कहाँबाट अलैँची चाहिँ राम्रो आउँथ्यो त। अनि विशेष चाहिँ मल छैन भने यो टेक्निक अपनाउनु पर्छ। अनि स्प्रिङ्कल पानी चाहिँ विशेष हुनै पर्छ है। फेरि तपाईँहरूले यसरी उखालेर चाहिँ फेरि पछि रिजल्ट राम्रो आएन भन्नुहुन्छ होला। रिजल्ट राम्रो आउनुको लागि चाहिँ पानी पनि लाउनै पर्छ। यसरी उखाल्यो, मजाले सफा गर्यो, यस्तो नलहरू निकाली पठायो, यो बेकारको राख्नै हुँदैन। यहाँ हेर्नुहोस् है राम्रो, यो त्यसै चेप्टिने काम, आउँदै गरेको बिरुवा चेप्टाउने काम मात्रै गर्छ यसले। अब खुल्ला हुँदै जान्छ नि त। अब मजाले मुनिबाट मसिनो आउँदै गरेको बिरुवाहरू पनि सुरुर मजाले आउँछ। हेर्नुहोस्, यसरी सफा राख्नुपर्ने हुन्छ। म चाहिँ काम गरेपछि चाहिँ यसरी नै गर्छु, अनि तपाईँहरूले पनि गर्नुहोला। अलैँची चाहिँ म खासै चाहिँ बेसी निकाल्दिनँ है, अनि यसरी काम चाहिँ म यसरी गर्छु। अनि तपाईँहरूले निकालोस्, तपाईँहरूले यो टेक्निक अपनाओस् भनेर चाहिँ मेरो आइडिया चाहिँ यसो तपाईँहरूलाई यो युट्युब च्यानल मार्फत चाहिँ मेरो आइडिया साझा गरेको मात्रै हो, तपाईँहरूलाई भनेको मात्रै हो। म त्यति बेसी अलैँची निकाल्दिनँ, तर यसरी यो टेक्निकहरू यसरी सफा गर्दै यसरी मजाले गोडिराख्यो भने चाहिँ अलैँची आरामसे फल्छ, दामी फल्छ। अनि तपाईँहरूलाई नि बिउ निकाल्ने टेक्निकहरू पनि सिकाउँछु। तपाईँहरू मेरो यो युट्युब च्यानल चाहिँ सब्सक्राइब गर्नुहोला, बेल आइकन दबाइराख्नुहोला। म यहाँनिर बिउ निकाल्ने टेक्निकहरू पनि देखाउँछु। यही बगान नै देखाउँछु, अरू बगान देखाउँदिनँ, किनकि अरू बगान देखायो भने त जोतेको जस्तो हुन्छ। यही बगानमै देखाउँछु तपाईँहरूलाई। बिउ पनि कसरी निकाल्नुपर्छ त्यो पनि देखाउँछु। हेर्नुहोस् है, अब यहाँनिर बाक्लो छ, हेर्नुहोस्, यसरी छ। म चाहिँ किन बाक्लो रोपेँ भने चाहिँ डबल काम गर्दैछु नि त, फल्ने छुट्टै राख्ने हो। हेर्नुहोस् है, अब यहाँनिर बाक्लो देख्नुहुन्छ, यो ड्याङ डल्लै उक्लिन्छ, एउटै बस्दैन माथिसम्म। अनि यो ड्याङमा यो बस्छ, यो बस्छ, यो निक्लिन्छ, यो बस्छ, यो पकपुक निक्लिन्छ, यो बस्छ, माथिल्लो फक्कै उक्लिन्छ। त्यसरी छाँटेर बिउ चाहिँ बेची पठाउँछु, अनि फल दिने त्यत्तिकै राख्छु, बिउ बेचेर पनि आमदाम हुन्छ, डबल फाइदा। अनि यहाँ हेर्नुहोस् है, तपाईँहरूले यो 2 वर्ष अरे 7 महिना मात्रै हुँदैछ भन्दा पत्याउँदैन होला, किनकि मैले यसपालि मकै रोपेको थिएँ। यो मकैको ढोँडहरू पनि त्यसै छ, हेर्नुहोस्, खालि 7 महिना रनिङ हुँदैछ। अनि स्प्रिङ्कल चल्दैछ, हेर्नुहोस्। यी अब यहाँ अघि उखालिसकेकोमा चाहिँ यो स्प्रिङ्कल सार्छु अनि भिजाउँछु र यसको रिजल्ट एकदम राम्रो मिल्नेछ अनि राम्रै मिल्छ, भरोसा साँच्नु होला। अनि तपाईँहरूलाई चाहिँ मेरो च्यानल सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। यी यहाँ हेर्नुहोस्, मैले गोडिसकेको छु, यो यी माथिसम्म गोडेर यसरी राखेको छु। यी गोडेर यही मल हुन्छ। अनि तपाईँहरूले चाहिँ सेयर कमेन्ट्स गरिदिनु होला। अनि अलैँची चाहिँ म तपाईँहरूलाई यही बगानकै देखाउँछु, अरू बगानको चाहिँ देखाउँदिनँ, यही बगानकै देखाउँछु। अनि रिजल्ट तपाईँहरूले थाहा पाइहाल्नुहुन्छ, मैले जोतेको हो भने चाहिँ थाहा पाइहाल्नुहुन्छ भन्दै thank you, bye bye.